हाई गरिदेऊ।
अब भ्याउँदैन।
को नुहायो? को नुहायो? आयन्स नुहायो हो? तिमी पिन्टुरी? ए ल, अब नयाँ नाना लाउने, नयाँ लुगा लाउने नि, ह्यान्डसम हुने। हाँस हाँस।
हस् भन्यो।
ए ढुन्चुङ ढुन्चुङ गर्ने। ल फुल टिपेर आउँदैछु म चाहिँ कलशमा राख्नुको लागि। खै यता, ओहो कति राम्रो मान्छे, कति राम्रो नानी। पैसा दिनु? ए हो, ल खै म पैसा दिन्छु। टिकी टिकी लगाइदिने हस्। यता हेर्नु त, वा
टु गरिदेऊ न फुपूलाई, टु गरिदेऊ।
यस्तो गर्नुहोस् त, वा। अब चाहिँ हामीले टिकाको लागि सामान रेडी गरिसक्यौँ। अब चाहिँ हामी टिका लगाउने।
नलाउ अहिले फोटो खिच्दा चाहिँ लाउनु है।
हस् भन।
टिका लगाइसकेपछि
हस्। अब चाहिँ हामी टिका लगाउने। हामी के लगाउने?
अहिले नलाउनु भयो।
टिका लगाउने भन। ओहो, हामी टिका लगाउने होइन?
ह्याप्पी Dashain
ए ल, happy Dashain भन यहाँनिर। आज भुक्न आउँछ? ए ए ह्याप्पी बर्थडे। आज ह्याप्पी बर्थडे, दसैँको ह्याप्पी बर्थडे होइन?
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ बाबु भन खोइ।
कसको फोन आएको?
भाउजूको होला, भाउजू फोन तपाईँको कि कसको?
मेरो हो। ए म त
Hi, happy Dashain to all. नमस्ते, म भावना दिपुमा। देश तथा स्वदेशमा छरिएर रहनुभएको सम्पूर्ण नेपाली र आफन्तजनहरूमा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट।
गाईको नाग नदिने, संसारको नाग नदिने होला। सबै देवी देवताहरूले केही दोष छैन नहोस् नै जय होस् सधैँ काटेको ताकेको पुरा होस् संसारले। अब यही बाटो लगाइदिनु तँलाई।
आहा, कति राम्रो।
परमेश्वर हुने होस्।
बाबाले पनि हेरेर गरिदियो।
यसको सर्ट कति राम्रो।
हिमाल जस्तो उच्च हुनु, समाज थिरमा रहनु, बटबुट जस्तो तपिरहने हुनु। अनि जमरा दिन्छु। जय होस्। ल 2082 सालको बडा दसैँ सदा सर्वदा मान्नु पाइयोस्, बाँचिरहनु पाइयोस्। ल लेखी बुहारी तिमीले पनि हाम्रा खाने हुनु, गरी खाने हुनु, सारा संसारले चिन्ने जान्ने हुनु, बुझ्ने हुनु, ज्ञानी ध्यानी हुनु, हिमाल जस्तो उच्च रहनु, समाज थिरमा रहने हुनु, बटबुट जस्तो तपिरहोस्।
आइसको टर्न आयो।
जय होस्। मेरो आशीर्वाद। अरू कसलाई?
वाउ, आयन्स हाँस्दैछ।
पाँच छोरा, पाँच छोरालाई ल यिनीहरूलाई यसो पुजिन्छु है जमारा।
आइसको टर्न हो कि?
आयन्सले अघि पैसा दिनु मलाई भन्दै थियो।
ल नमस्कार।
आइस मलाई
ज्ञानी भएर बस्नुहोस्।
होस्। 2082 सालको बडा दसैँ ल
हस् भन सानो।
मेरो
सदा सर्वदा मान्न पाइयोस्, बाँचिरहनु पाइयोस्।
आइन्स पनि बाबे जस्तै पुलिस हुने, ठुलो मान्छे हुने है। हस्, हो, ज्ञानी भएर बस्नुहोस्।
खाने हुनु, हिमाल जस्तो उच्च रहने हुनु, समाज थिरमा रहनु, ज्ञानी हुनु, ध्यानी हुनु, ढुङ्गा समात्दा धन सम्पत्ति होस्, माटो सदा अन्न पानी होस्, धुपो जस्तो लिएर मरिरहनु होस् र साराले चिन्ने जान्ने ज्ञानी ध्यानी हुनु, खाने हुनु, खाने हुनु, गरी खाने हुनु,
हस्, यता हेर्नुहोस्, मुख यसो गर्नु। तपाईँ
हजुर
ज्ञानी सुवासी हुनु।
बाबा टोपी लाउनुहोस् न, पुलिस मान्छेले त टोपी लाउँछ है।
जय होस्। दिएको आशीर्वाद
आइसलाई देखाउनु।
मान्न पाइयो सदा सर्वदा बाँचिरहनु हुनु। ल ल ल हुनु, दिल खाने हुनु, दिल खाने हुनु,
लगाइदिनुहुन्छ एकछिन ल सानो, मलाई म पछि ल।
20,000 होस्,
बुवालाई भन न, बुवालाई भन न।
तिमी सानो हो नि त।
रहनु, ज्ञानी हुनु,
बुवा मलाई लगाइदिनुहोस् न भन न।
ढुङ्गा समात्दा गर्ने धन सम्पत्ति होस्, माटो समात्दा अन्न पानी, हुनु, ज्ञानी हुनु, ध्यानी हुनु,
राम राम कति भन्नु मन पऱ्यो सानो।
लगाइदिनु भएन?
अलिक पढेर नामी है।
होइन होइन,
अरूले लाउँदा भरे आउँदैन। जय होस्। मेरोबाट त आशीर्वाद पनि।
जय भन।
हो।
ल
अब आइसको टर्न।
लगाइराख्नु है न ल।
यता हो, नाति यता हो, यता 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 ल्याउ न, एकजनाले
अब त्यो लाउने टिका
लु लु लु, उहाँ बस्नु।
टिका लाउँदा म पैसा दिन्छु।
लु म यहाँ बस्छु, म
खुट्टा चाहिँ हान्नु हुँदैन नि,
ल
बस्नु अरे।
पैसा पनि आउँछ टिका लगाएपछि।
यता हो, अलिकता
लु बाबासँग लाउनुहोस्।
अरू हो कि म यहाँ जय होस्।
ओ बाबा,
ल 2082 सालको बडा दसैँ
ए बाबासँग सानो
त्यसो गर्दैछु
यसरी
ज्ञानी हुनु, हात यसो गर्नु,
टिकी झर्छ।
यसरी
ज्ञानी हुनु, ध्यानी हुनु, नामी सुबासी हुनु, लहरहनु,
मैले ऊ हेरिराखेको थिएँ यहाँ।
कति खुसी भयो आयस।
लहरहनु हुनु, संसारले चिन्ने जान्ने हुनु, विदेशतिर पनि जाने हुनु, प्लेनमा उडेर ठुलो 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 मान्छे हुनु
सानो हात थाप, हात थाप बाबा, मुखमा लाग्यो नि त उसको भने क्या।
मुखको
है, हिमाल जस्तो रहनु, थिरमा रहनु, ज्ञानी
गुलियो भयो होला कि। ओ
ओहो कस्तो राम्रो,
हुनु, ज्ञानी हुनु है,
वाउ, कति राम्रो।
हस् बा, खोइ
कहाँ कहाँ जाने आउने घुम्ने फिर्ने हुनु
कस्तो राम्रो हाम्रो भतिज।
हस् बुवा भन न, हस् बुवा खोइ।
है, एकदम। कहाँ आज भन्यो, कहाँ छ अरे, आज कहाँ छ अरे भन्ने खबर आउने होस्।
फोटो खिचिदिनु
हुन्छ
अहिले नै सिपालु छ त।
ल गुड, ल भयो।
लु लु जय होस्।
ल हुन्छ बाबा।
लु यी पैसा पनि दिन्छु म,
ल उसले त पैसा मात्रै पाउनु पर्छ राम्रो।
ओहो पैसा, ओहो अघि नै पैसा माग्दै थियो मलाई।
ठुलो जमरा दिन्छु है, पैसा पनि ठुलो जमरा दिन्छु है। यहाँ
आमा आमा
20,000 नातिलाई पक्र भन्नु त।
वाउ,
दुई हातले
लु हो गर यहाँ, यहाँ हो
ल
नमस्ते गर्नु ढोक्दिनु।
गर, हो आलु आमाहरूलाई पनि हो गर, उनीहरूलाई पनि लु हो गर त
पैसा घट्यो, पैसा घट्यो भाइलाई।
लु आउनु सानो यता,
बाबेलाई हवा गर, एक बजी
खोइ भाइ
लु आऊ, त्यो टिका लाउनु, टिका लगाऊ भनेको आएर यहाँ
बाबेलाई हवा,
ओहो शिवा
लु आउनु यता कोकुलाई, आमालाई
को कुरा हो? ए आमालाई हवा,
टिका लगाउनु खानु
आउनु आउनु।
आज खुसी भइसक्यो।
ल अब लु, अब खाना खाऊँ।
राम राम
एकछिन
टिका लगाऊ,
एकछिन आमालाई त, आमालाई पनि लगाइदिनु पर्छ नि त।
आमाले उसलाई लगाइदियोस् न, उसलाई चाहिँ आमालाई हौ, आमालाई हो गर्नु।
आमालाई हवा, आमालाई यहाँ खोइ हवा।
राम राम आज त ठुलो भइसक्यो।
ऊ बाबालाई, बाबालाई,
बाबालाई बाबालाई बाबालाई,
ए टिका लगाउनु यता अगाडि।
आमा बस्नु।
बाबालाई हवा,
ल आऊ।
आमै कति ज्ञानी।
फुपूलाई, फुपूलाई यता यता हवा,
मामुलाई मामुलाई पहिला ल, आमै लु लु हौ ल
अनि फुपूलाई, फुपूलाई
ल आउनु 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 हौ ल। खै पैसा देखाउँ सानो तिम्रो, गइहाल नि। ओ पैसा ल हाँस हाँस ल। अब के गर्नुहुने, के गर्नुहुने?
हाई हाई गाइज भन न, ह्याप्पी
ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ भन्नु।
दसैँ भन।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
खोइ
ओ आइन्सको पैसा धेरै कि मेरो धेरै? कसको धेरै? तिम्रो धेरै? ए ल लु जाउँ, माम खानुपर्छ। यो पनि दिनु ल, जाउँ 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 जाउँ। ल ल मेरो पैसा बोकिदेऊ हस्, मेरो पैसा बोकिदेऊ हस्। ल जाऊँ।
जाम जाम, गोजीमा राख, गोजीमा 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 गोजीमा। चिस तिमी नि खाने?
भोलि दिनु न, भोलि।
भरि अरे, भरि लगाउनु, म आधी खान्छु अनि दिन्छु उसलाई लाउनु।
भोलि दिनु न, भोलि।
फेरि भन त,
कति दिनु भएको? कति कति दिनु भएको?
भरि खाने?
होइन, आज दसैँ भएर हो कि के हो, कति बोलेको जस्तो लागेको छ त आइन्स त।
लु मै खायो लु। त्यो ऊ छ नि त, हुन्छ।
यो बाबुलाई दिन्न।
पापड खाने केटा, नाम के हो?
म
नाम के हो? अँ, पाहुनाहरू आउनुभयो हाम्रो घरमा चाहिँ। ओहो, ठुलो पाहुना यहाँ होइन, ठुलो पाहुना डाइरेक्ट भित्र। से हाई दिव्या रानी, टिका लाउने?
हिमाल जस्तो उता रहने हुनु, समाज तिरमा रहने हुनु, बटबुरो जस्तो तपिरहने हुनु है, विदेशतिर जाने हुनु धेरै।
केटाकेटीहरूले बाबु
म त फुपू फुपू भन्छु नि, जय होस् म बुढो बाजे भए, तिमीहरूको आमाको पनि बाजे हुँ, अनि बुढो बाजे होइन म।
बाबु टिका लाउन आउनुहोस्। लु म छिस दिन्छु, आउनु, छिस दिन्छु नानी।
ल आयुदारी हुनु, भरदारी हुनु, नामी सुबासी हुनु, ल नामी हुनु त्यसै होला होइन। ल धेरै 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 पढ्नु लाग्ने हुनु।
मलाई
विराट मास्टर त मास्टर भएको त पढाइदिने भयो मेरो त पढाइदिने खाने हुनु।
म किन धोएको नानी?
कहाँ हिँडेको?
हामी त बेटर।
ल बेलटार टिका लाउनु हिँडेको, टिका लाउनु हिँडेको भन। कता हिँडेको भन। बाबाहरूको घर आइपुग्यौँ। हाम्रो भुन्टुङ चाहिँ सुति गयो अनि आयो। हामी चाहिँ जाँदैछौँ। चाहिँ बाबाहरूको घर आइपुग्यौँ। भाउजू हिँड्नुहुँदैछ अगाडि, भुन्टुङ चाहिँ सुत्यो अनि दादा चाहिँ फेरि सानो दाजुले लिन जानुभएको छ। अब चाहिँ हामी बाबाहरूको घर आइपुग्यौँ। तल जानुभयो कि टिका लाउनु? ला हो लु न, ए झाबी लाउनु भएछ त। ला तल तल कोप्पाकोमा टिका लाउनु हुँदैछ होला कि। हामी चाहिँ बाबेहरूको घर आइपुग्यौँ, तर बाबेहरू चाहिँ हुनुहुन्न रहेछ। तल घर, तल चाहिँ कोप्पा हुनुहुन्छ अनि कोप्पाकोमा जानुभएको होला। हजुर हुन्छ, यतै बस्छौँ। अँ हजुर, ला ला भाइलाई सुताउनु पर्थ्यो, कहाँ सुताउनु नि? उठ्यो त भाइ त, उठेर हेर्दैछ, फेरि सुत्दैछ। यो चाहिँ हाम्रो बाबेहरूको घर। ओ त्यहाँ पर नरिवलको बोट देखेको छ नि। हो त्यहाँ चाहिँ पहिला हाम्रो पुरानो घर थियो, जहाँ चाहिँ हामी सबैजना जन्मेको कि, ठुलो नानादेखि मसम्मै सबैजना नानाहरू दादाहरू म जन्मेको चाहिँ त्यहाँनिर हो। त्यहाँ थियो हाम्रो घर। अनि माथि छ कान्छा बाबेको घर, त्यस्तो छ। अहिले चाहिँ अब हामीले पनि त्यहाँनिर छोड्यौँ अनि त्यहाँदेखि गाउँ चाहिँ छ, त्यहाँतिर घरहरू छ अझै। अहिले चाहिँ धेरै जङ्गल बढेको छ, तर पहिलाभन्दा धेरै जङ्गल बढेको छ हौ यतातिर। अनि तल छ हाम्रो कान्छाको पारको घर, अनि यहाँ पनि हो। अब हामी यहाँ बसिरहेको छौँ। अनि यहाँ भुन्डुङ चाहिँ सुत्यो।
नभए बाहिर मुढा
कति वर्षमा यो साल आयो टिका लाउनु? पोहोर साल आएको थियो कि थिएन?
योभन्दा अगाडि पनि आएको।
यो संजोगले आइपुग्यो, नत्र भने त जागिर भनेको गाह्रो कुरा हो क्या।
बस भुइँमा
अर्काको अन्डरमा बस्नुपर्छ होइन, पर्छ, मान्छे पनि जानुपर्छ।
होइन, यसको नङ लगाएको कि आफ्नै हो?
तिमीहरूको बुवा र हामीले कहिले पनि नछोडेको क्या दसैँ। अनि ऊ पर तिप्पाले
यसपालि त तिमीहरूको पनि दाजुभाइ बढेछ, यता पनि बढ्यो, यहाँ दादा पनि बढ्यो, पोहोर साल थिएन।
कति बस्ने
फुलपाती पैसा
म बुहारीले लगाइदिन्छु,
लौरेहरूले उसले बाबालाई दिएर ढोक्छ कि।
रोक्छ किन? भोलि पर्सि पाल्नुपर्ने यिनीहरूले हो, यिनीहरूले नै हो, इज्जत राखिदिनुपर्छ यिनीहरूले नै हो।
खाना तिमीहरू पनि खान्छ भनेर ल्याएको। अब मासु खाँदा खाँदा सबैलाई नाक लागेको होला दसैँमा, यही पानी खाने हो।
बुहारीले छोरा बुहारीले नराखे कसले राख्छ इज्जत? या अब हामी हिँड्छौँ दौडिन्छौँ कता कता, भोलि पर्सि अब सबै सम्हाल्नु पर्ने त उनीहरूको काँधमा हुन्छ।
खोइ नातिलाई पनि लगाइदिउँ।
सुतिरहेछ।
बिचरा निदाइरहेछ है।
कि टिका लगाएर त्यही देऊ त तँलाई, कि टिका लगाएर त्यही देऊ त तँलाई,
ल ल ल, मेरो नातिलाई पनि लगाइदिन्छु ल टिकी टिकी है। ज्ञानी हुनु ल है।
टिका लगाएर एकछिन।
ल
यो ना दिनु, यो जमरा दिनु न यिनीहरूलाई, होइन यिनीहरू यता सर्छ न।
ल ल भाग्यमानी बुहारी
ए नातिलाई मेरो बेडमा लैजाऊ, मेरोमा।
राम्रोसँगले है प्रमोसन लिनु, बदमास नगर्नु, भ्रष्टाचार नगर्नु, भ्रष्ट नहुनु, त्यो शेरबहादुर देउवा प्रचण्डहरू जस्तो नहुनु है।
तिनीहरू नेता हो, यो हाम्रो छोरा पुलिस हो कहाँबाट
त्यस्तै पर भनेदेखि नेतालाई ठोक्नु, हेर
बरु जेल जानु भन्नु न।
जेल जानु, जेल गएर केही पनि फरक हुँदैन, सम्मान हुन्छ भोलि।
सही
भ्रष्टाचारलाई ठोक्दा केही फरक पर्दैन,
जमरालाई पनि अक्सिजन कम भएर यहाँ
तर दुखी गरिब जनतालाई कहिले पनि गोली नउब्जाउनु।
के भयो, दबाई खान्छस् त?
ल
अन्त मसँग छ
खै यता ल्याऊ।
बस सापो जेठी एरिया भन्नु खै जब
ल आऊ।
डर है, डर है।
अब अर्को को छ अब यहाँ?
यो सल मजाले उ गर ल, उयो छोडिँदो पो रहेछ, मेरो छोड्यो।
तिमीहरूको बत्तीमा ऊ हुन्छ है। दसैँ पनि एकै घरमा।
अब चाहिँ हामी फोटो खिच्न लागेको, सबैजना आफन्तहरू भेला भएर।
ल
ल बस्नु बस्नु।
दाइ यहाँ आउनु।
हामी चाहिँ अब तल कान्छाको पार्कमा टिका लगाउनु जाँदै गरेको, यहाँ माथि बाबाहरूकोमा चाहिँ लगाइसकेर अनि त्यसपछि चाहिँ कन्टिरा जाने भन्दै गरेको।
बहिनीहरू पनि
फेरि ठिक्क तिपा पनि आउनु भएछ कि यहाँ कान्छाको पार्कमा टिका लाउनलाई।
यही हो, तर दीक्षा बहिनीको चाहिँ कहाँ होला नि?
अब खै के हुन्छ हेरौँ, तर जान्छौँ होला कन्चिरा, जान चाहिँ मन छ। तर तिप्पा र सानो दाजु चाहिँ पर हिँड्दै हुनुहुन्छ अगाडि अगाडि, अनि म भाउजू दादा चाहिँ जाँदैछौँ।
कसलाई दिनु भाइले दिने अरे?
ऊ त्यहाँ हो हाम्रो कोपाको घर, कान्छा कोपाको घर। अनि तिप्पा सानो दाजु चाहिँ अगाडि अगाडि, हामी चाहिँ पछाडि पछाडि हिँड्दैछौँ। ओहो कोदो बारी देखाउँछु ल म तपाईँलाई। यो चाहिँ सबै कोदो बारी हो, तर यसपालिको कोदो त खै किन के भएर खै फलेकै छैन। यतातिर यता कोदो, यताबाट माथि जान्छ, यता माथि जान्छ। को को बाइकमा को हो भर्खर उठेर? को भर्खर उठ्ने मान्छे? पुलिस हो कि? निन्द्रामै छ, भर्खर उठेको बिचरा मेरो बधै। हामी चाहिँ अब आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो कान्छा कोपाको घर। दादाले भाइलाई बोकेर हिँड्नुहुँदैछ, अनि भाउजू र म चाहिँ यहाँ छौँ।
मलाई त पसिना आउँदैन,
हाई हाई। भाउजूलाई चाहिँ यति धेरै पसिना आउँदैन, तर मलाई चाहिँ एकदमै धेरै आउँछ।
खुसीको कुरा पसिना चाहिँ आउँदैन।
हेलो काकी, हजुर नमस्ते। हेलो काकी। हामी चाहिँ काकीहरूकोमा आइपुग्यौँ, कोपाहरूकोमा। फेरि काकी फेरि हस् काकी नमस्ते।
छोरी भाग्यमानी।
काम नलागे पनि गर्मी छ, अनि म चाहिँ फेन खाँदैछु यहाँनिर। अब चाहिँ कोपाले टिका लगाइदिनु सुरु गर्नुभयो हाम्रो जेठा तिप्पालाई। है तिप्पा, अब टिका लगाउनु नै।
नगर्नु।
जन्मेदेखि त्यो बोलेको बोलीहरू भेला पार्न पनि तर बोराभन्दा घटी बोलिएन।
बोक्नु।
तर बोरामा खाँदैन नहुने ल त, बोरामा खाँदैन नहुने ल त।
लडिन्छ नि फेरि बिस्तारै खेल्नु।
ए म यस्तो छु, बिहान त टोपी लाएर नानीहरूलाई हुन्छ।
ए हुन्छ हुन्छ हुन्छ।
टोपी फुकाल्नु त साँच्चै भन्नु त रक्सी म खान्छु। तँलाई त भनेको होइन, लौरोलाई भनेको होइन। रक्सी म खान्छु।
तँलाई त भनेको होइन, लौलोलाई भनेको
होइन होइन, मलाई थाहा पनि नभए म भन्दैन।
होइन, उसले त ठ्याक्क भनिपाएको।
भन्दिनँ त।
यता
तपाईँ नभए कसले होइन?
दिदी
दही त्यहीँ छ होला।
बन्छ यता बन्छ यता
अलिकति थप्नु, एक चम्ची लाउनु।
लौ, यो नौ दुर्गा भवानीको प्रसाद।
गइसक्यो आमा भन।
यो अघि राजाको विजय भन्थ्यो भने हामी जनता थियौँ र जनताको विजय रमाइलो दसैँको 2082 सालको मामले सामले दसैँ
यो कति हजुर यो कति भागो पर्छ
दिनु
आइपुगेछ भनेपछि
भागो मैले हान्छु।
म अनि
आन्द्रे नसुते श्रीन्त दशरथे शत्रु बेरा गवे लौके पलौके गणित पौनम अनन्त दुर्देनने।
ए
भाग्यमानी हुनु विशेष आद्र हुन्। ए नाति नातिनाले घरभरि भरेका हुन्। झ्याङ झ्याङ झुङ झुङ सँग सँग सुन्ने सन्ने बस्नुभन्दा त्यस्तोमा रमाइलो हुन्छ है। अन्त भविष्य भावीले लेखिदिएको के छ भनेपछि भाग्यमानी हुनु, अग्राग जस्तो खप्नु अरे, भरिपल जस्तो तप्नु अरे, केरा जस्तो गाँजिरहनु अरे, दुधो जस्तो मौलाइरहनु अरे, हाकेको ताकेको जति ताको परिपूर्ण पुगोस्।
भाउजू, भाउजू यो मारिदिनु न, मारिदिनु।
शुभ शुभ।
रमाइलो गरौँ।
म मिति पुगेको मान्छे पनि तिमीहरूको भाग्यले गर्दाखेरि अल्झिनु चाहिँ पाइरहेको गर्नु नसके पनि भनेपछि हाकेको ताकेको चिताएको पुगोस्। धेरै आशिष दिनु हुँदैन,
म उता
हो।
बोक्नु सक्छ हुन त्यो बोझको बोकिन्छ।
जाने उता जाने।
हुनु आउनु एकछिन।
सबै
यसो कानमा लाउने जुमारा है, ए यहाँ ढोक उठेर त छापाकै भर्छ।
अहिले तपाईँ निस्किनु न बाहिर, सबैलाई लाइनले रोक्ने हो,
ए म त
निस्किनु न, हामी धेरै
लाइनले रोक्ने हो।
रोलले भेटेँ।
साँच्चै म त्यसो
जाऊ त्यहाँ टिक्की लाउनु जाऊ, टिक्की लाउनु जाऊ अनि खेल्नु पर्छ क्या।
बडा दसैँको उपलक्ष्य नौदुर्गा भवानीको प्रसाद आज सारा हामी जनताले मान्नु पाइरहेको
आउनुहोस् न। म तपाईँसँग बोल्दिनँ अब।
खोइ मलाई बोल, तिमी र म खेल्नु ल है, तिमी र म खेल्नु ल है।
छौँ। कहिले त्यस्तै हुन्छ, बच्चाको के के दिन आउँछ आउँछ। नसुते श्रीन्त दशरथे शत्रु थाङ्गा बेरा गवे फैलौके पलौके गणेश तपौनम अनन्त दुर्दै धने।
ल दिएन बोल, तिमीलाई दिएन बोल। खोइ म एकछिन मलाई पनि देऊ न त, हामी दुईजना खेलौँ न त।
भाग्य मानी हुनु, बुद्धिजीवी हुनु, आफ्नो बाबुबाजे पुर्खा पुर्खाहरूको इमानी जति ढाक्ने
यहाँ
हो, बोल्नु
खाने हुनु
है जेठो।
बोल्नु ठुलो भएछ।
ए तिमीलाई मुसा देखाउनु, मैले यहाँ आएको
भनेपछि तिमीलाई शुभ शुभ हाकेको ताकेको चिताको पुगोस्।
चामल खानु।
अग्राको जस्तो तपिरहनु, वरिपल जस्तो अग्राको जस्तो खपिरहनु, वरिपल जस्तो तपिरहनु, दुबो जस्तो गाँजिरहनु, केरा जस्तो गाँजिनु, दुबो जस्तो मौलाइरहनु है भन्दै अब त्यति भन्दै ल हामी दुईजना भएर ससुरा बुहारीले आशीर्वाद दिएको पनि कहीँ त हराउनु जाँदैन।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा कपाल नझरोस्।
ल यसो यो कसले दिएको हो भने त बुढो न बुढो बुद्धि हराइसक्यो।
हाम्रो कोपाले दिएको।
यी कानमा कानमा
हाम्रो कान्छा कोपाले दिनुभएको भन्ने नि कोपा।
कपाललाई चाहिँ पैसा दिएर ढोक्नु पर्यो है।
के माने भाग्य माने भाग्य माने
त्यहाँ पर।
छ यी बुढ्ने ठाउँ त तिर छ हो कि? मैले यतिको त खासै त छोरा बुहारी नाति नातिलाई त घुमाएको त मैले देखेको छैन। तेरो बाउ रहेछ धेरै तगडा मान्छे, बुद्धिजीवी, अझै ताल पऱ्यो भने कति ठाउँ घुमाउँछ भनेपछि त्यतैको छोरा त रतानीले यति प्रगति गर्दैछ भन्छ होला गर्नुपर्छ।
लु पखाला लागेको मान्छे कत्रो बोलेको छिटो लगाइदिनु खै।
अनि के हुन्छ त नि अब बिमारी मान्छेले
मैले टट्टी आउँछ।
त पट्टु नै छेर्दा के हुन्छ?
राति तपाईँ अलिक चाँडो चाँडो गर्नु पर्यो अरे।
आफ्नै
अनि लाएर त गफ गर्दा हुन्छ नि त, उनीहरूलाई उहाँ कतिखेर लाइन छ भने पर्खिरहेको हुन्छ।
फेरि उहाँ बाहिर गएपछि गफ गर्नु पाउँदैन, टोइलेटमा जानु थाल्नुपर्छ।
खुरु खुरु हामीसँग बोल्नु बुढो मान्छेलाई झिझो लाग्यो। अनि टोइलेटमा गएर टोइलेट गरेर त उहाँ गएर बसिरहेको छ। अनि जा त हेर्नु हेर्नु च्याउनु पनि पठाउँछन्।
अन्त टोइलेटमा त मान्छे धेरै उ हुन्छ।
त्यसो भए भवानीको प्रसाद बाँचेको र हाम्रो चाहिँ विजय दशमी टिका।
बरु काकी त्यो पट हुन्छ
धोएर आउला।
बाबा नगर्नु।
शत्रु
के भयो आयान्स?
अनि मेरो हातै दुखैले चाहिँ डुबिरहेको छौँ बाजे भन्दै हिँड्ने हुनु। ए किन चाहिन्छ भनेर
आयान्स
खेल्नु देऊ न।
बोल्ने
खेल खेल।
दुईजनाको बाँकी छ।
थाम्नु।
तैँले पो चलाइ निस्क्याएर।
होइन नानी।
त्यो नानी त आऊ यता, आऊ, म टिका लाउनुपर्छ, टिका लाउनुपर्छ मम्मीसँग आऊ। के अरे तिमीलाई लाउने ज्ञानी छ।
फुटबल खेल अनि त्यसपछि पाउँदैन।
अघिदेखि
फोटो चाहिँ खिच्दै पनि मेरो है।
ल।
यो अहिले
भाग्दैन भाग्दैन, त्यो भाग्दैन क्या।
बाबासँग गएर बस, बाबा टिका
भने बोल्दा कसैलाई केस नपरोस्, नआउँदा केस चाहिँ नझरोस्। ठुलो ठुलो दर्जावाला हुनु, प्रवेशनवाला हुनु, भएर चाहिँ ए गाउँघरलाई चाहिँ कुट्ने पक्रेर लाने चाहिँ होइन। यसो नगर चाहिँ भन्नु पाइन्छ र भन्नु पऱ्यो। यति नै हो अब।
आऊ यहाँ।
छिट्टै बिहे खानु पाउनु
ए यो त फरकै पर्दैन यसपालिको हिउँदमा। यति त भने भने फेरि आउँदा चाहिँ ए हो यो के गर्छ ल हेर त।
गोपाललाई चुरोट खानु।
मलाई दिनु न म
ल ल ल यस्तै दिने हो।
कहिले आउने यहाँ म गोजीमा राखिदिन्छु।
देऊ।
राम्रो दिनु है।
कोही डर यहाँ सकिएछ नि त्यहाँ। त्यो मात्रै लाउनु। अन्धेन सुते श्रीन्त दशरथे शत्रुसँग
कहाँ छ?
लोके पलोके गणे तपोनम अनन्त दुर्गे धने। धेरै पढ्ने हुनु,
तपाईँ त्यहाँ गएर टिका लाउनुहोस् अनि
धेरै ठुल्ठुलो अफिस चलाएर बस्ने, ठुल्ठुलो हाकिमी हुनु है। यसपालि त सुनेकै छ होला त सुशील कार्की प्रधानमन्त्री, प्रधानमन्त्री भयो हो। त्यसैको दादामा पुग्नुपर्छ ल।
तिमीहरू त बुढेसकालमा नहुनु।
हुनु हुनु एक दिन भए पनि हुनुपर्छ।
उमेरमै हुनु त।
अब तिमीहरू त उसो भए त त्यो चाहिँ ऊ के अरे अस्तिको मन्त्रीको नाम के पो है, त्यसै लेख्ने तिनीहरू शेरबहादुरहरू हो, केपी ओलीहरू त त्यसो बेला त तिनीहरूले त केही नगर्नु पर्दैन, केही नहुनु पर्दैन। त तिनीहरूको पाला गएको त ए के आएर
त्यस्तो हुन्छ भने घरभरि पैसा तिमीहरूकोमा भएन भने मेरोमा किन खनेर।
त्यसो त गर्नु हुँदैन होला हौ काकी।
त्यो खनेर युज भने के काकी के मतलब?
दिदी यहाँ आउनु न, यहाँ आउनु न।
भला भला हुनु, बाबुआमाले राम्रो चिन्ने हुनु, जान्ने हुनु, बुझ्ने हुनु है।
कहिलेदेखि मिल्दैन फेरि आउनुहोस् न यहाँ बस्नुहोस्।
दाजुहरूलाई रक्सी दिँदै गर्नु के?
धेरै
सानी अलिकता जाऊ त, म यताबाट आउँछु।
दिने बेला छ नि त हाम्रो।
यहाँ आउनुहोस् यहाँ।
अब हाम्रो बनातीहरू त यत्रो यत्रो भयो, बनातीहरू त यत्रो यत्रो भइसक्यो। अनि आफू चाहिँ भर्खरको हुनु खोजेर भयो।
कपाल टिका लगाइछ है आँसु।
हुन्छ यतिकै हुन्छ हुन्छ हुन्छ।
यसो गरौँ।
टिका यसो गरेर कपाल लगाइदिन्छ। यसो के निरा थाप्नु
पलौके गणे
कपाल टिका लगाइदिनु भयो। हात थाप्नुहोस्, हात थाप्नुहोस्। ओहो कति ज्ञानी मेरो भदै।
ज्ञानी बुद्धिजीवी हुनु।
अनि
मान्दैन रहेछ नि।
अहिले त
मम्मीलाई यसरी छुनु पनि दिँदैन।
कति भर्खरै आउनु
रहेछ।
ज्ञानी बुद्धिजीवी हुनु।
हस् कोपा भन।
धेरै पढ्ने हुनुपर्छ।
भन्दैछ, हस् कोपा भन्दैछ।
सम्झाउने बुझाउने ज्ञानी हुनुपर्छ है।
हस् कोपा भन।
धेरै
अलि साह्रो।
धेरै नातिलाई आशिष दिनु पनि हुँदैन।
नेगेटिभ छ नि त अहिले पछि।
ए
लु अहो जमाना यहाँ ढोकी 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 ढोकी
ढोकी ढोकी ढोकी
ल ल भोलिपल्ट
ढोकी ढोकी हवा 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 हवा।
ढोकी हवा सबैजना हावा गरेर ल, सबजना हावा गरेर ल, सबैजना हावा
ल आउनु आउनु उहाँ आउनु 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 यहाँ यहाँ छिटो छिटो छिटो
आमालाई हावा गर्नु त।
आमालाई फुपूहरूलाई सबै हावा गरेर छिटो।
छिटो हवा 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 हिँडो।
ल
यहाँ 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 आउनु।
टिप्पालाई
ल
खै कोपाहरूलाई हावा गर न।
टिप्पालाई
हवा हवा कति ज्ञानी हाम्रो आइन्सु त। हवा
अहिले चाहिँ मोड फ्रेस भएछ अहिले।
लु
खै हावा।
हवा।
होइन, ऊ खुर्सी चाहिँ सार्न
अब यत्तिकै हावा गर्दैछ।
ऊ बाबालाई हावा गर्नु।
वाक्कै बोकेर लगेर है, फेरि त्यहाँ
मोड फ्रेस भएछ अहिले चाहिँ हाँसिरहनु।
बिस्तारै बिस्तारै बिस्तारै
ओह्रिँदैन रहेछ। कहाँ राख्यो कुर्सी?
गुड, सरी सर, सरी।
यता यता। हजुर बस्नुहोस् कोपा।
यो धरा भयो क्या। नमरी जानु नगरी खानु पारे है।
होइन,
होइन नि कोपा, त्यस्तो
हामी यहाँ टिका लाउनु भएको
भर्खर सानो सानो ठुलो ठुलो भएपछि लाउरे भएपछि।
कोपा हुनुहुन्छ र यहाँनिर। टिका लगाइसक्यौँ। यहाँ काकीले फेरि भुटा रेडी गर्नुहुँदैछ।
टिप्पाले दियो खाइसक्यो होला।
ऊ टिप्पाले चाहिँ खानुहुन्छ होला, हामी त नखाने क्या काकी?
खाऊ न अलिअलि।
ए अँ हुन्छ, खै म नि सघाउँछु।
तिमीहरू चाहिँ सिकुटीसँग खाऊ न।
हुन्छ, खै म पनि सघाउँछु। के सघाउँ?
अँ यही ऊ दाजुहरूलाई यहाँ टेबलमा बोलाउनु।
बोलाउनु ल, बोलाएर आउँछु। हामीले चाहिँ खाँदैछौँ। नखाने नखाने भनेको काकीले ल्याइदिइहाल्नुभयो। यो चाहिँ मैले पस्केर ल्याएको, अब खाने यो।
मैले चाहिँ फुल पनि लिएर आएँ।
टु टु गर्नु। हामी चाहिँ अब माथि फेरि जाँदै गरेको टिका लगाइसकेर खाइसकेर अहिले चाहिँ हावा सरर चल्दैछ। अघि चाहिँ हावै चलेको थिएन होइन, कस्तो गुमुक्क भएको थियो कि।
अहिले त कति धेरै गर्मी थियो, गुमुक्क परेको थियो, बास बास आइरहेको थियो मुनिबाट पनि।
अहिले चाहिँ हावा आयो, अन्त हावा सरर आइरहेछ।
अहिले चाहिँ शीतल भयो।
कोदो बारी हेर्नुहोस्।
तर हिजो अस्तिको दिनभन्दा त कति आनन्दको दिन हो नि आज त।
आमामा हिजो अस्ति जस्तो भए त मरिन्थ्यो।
मरेको आज त टिका पनि रहँदैन थियो, केही पनि रहँदैन थियो।
आमामा कत्रो घाम लागेको थियो हिजो अस्ति चाहिँ। अनि हिजो बेलुका चाहिँ पानी पऱ्यो, त्यसपछिदेखि शीतल भइरहेछ क्या अहिले चाहिँ। ओहो झिलिमिटीहरू रहेछ हौ यहाँ माथि माथि।
हेलो हेलो।
देखा देखा यिनीहरूलाई टोखा टोखा दुईजना दुईजना।
हामी घर हिँडेको। सो हामी घर आयौँ। यता हेर्नु त, यतापट्टि फर्किनु त। को आउनुभएको छ घरमा? ओहो यता हेरेर भन्नु न, फेरि भन्नु। ए ल, ए दादा घरमा आउनुभएको छ। अनि हामी पनि घर आइसक्यौँ। हामी पनि टिका लगाएर घर फर्किँदै गरेको, हामी घर आइपुग्यौँ। गुड गरिदिनुहोस् ल। ओहो
हजुर भन न। होइन अरे।
अनि कसले बोक्यो त भदैलाई? मम्मीले हो?
ल्या
बाबाले नि त बोक्नु भयो कि होइन?
बोक्नु भयो भन।
बोक्नु भयो? गुड। ल।
हजुर हाई गर्नु।
हाई गर, हाई।
दादालाई भेट्यौ? ए दादालाई ह्याप्पी?
खुसी छौ?
ए अँ अरे अघिदेखि ए दादा कति बेला आउँछ, ए दादा कति बेला आउँछ भनिरहेको थियो।
आमा प्रसी दादा चाहिँ कहाँ जानुभयो?
पर्सि त कहाँ हुन्छ भन्दै त? अब एकछिनमा आउला, आउनुहुन्छ भन। अँ ल जाऊ जाऊ, बस बस।
प्रसी दादा कहाँ हुनुहुन्छ आमा?
हजुर दादा त यो पसलमा कि खोइ घरमा हुनुहुन्छ होला नि आज?
प्रसी दादा कहाँ हुनुहुन्छ? पसलमा त, पसल त बन्द छ।
ए माथि घरमै हुनुहुन्छ त्यसो भए। ए माथि उसको मूल घर टिका लाउनु जानुभयो होला।
ए।
अन्त लु जाऊ भित्र बस, गर्मी भयो बाहिर। Welcome welcome. Dashain आयो भन्दै आउँदैछ।
त्यस पछाडि बहिनी नै होला होइन, अनि भाइ
बस देख्छ है गएर।
ल यो बुके ठिक होइन?
यहाँ राख्नु होला बाबु यता।
मैले यहीँ लिएको छु अहिले, तिमीलाई उडाइदिन्छु म।
गर्छ।
फ्रन्ट फर्काइदियो, ब्याक क्यामेरा।
अब उहिले हो।
कसले दिदी भन्दैछ? को भन्नुपर्छ?
बल म घर लान्छु नि फेरि बल।
हुन्छ हुन्छ, बस्नु बस्नु।
ज्ञान पनि अरियोस्, ज्ञान ध्यान राम्रो होस्, राम्रो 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 ज्वाइँ हुनु, पाहुने हुनु है।
आज दिनभरि ढोकेको ढोकेको होइन।
फुपूलाई ढोक्यो?
अनि
होइन होइन गरिदिनु यहाँ आउनु।
है विदेशतिर जाने हुनु, राम्रो हुनु, खेलमा ज्ञानी हुनु, ध्यानी हुनु, नानी हुनु, घर दाजुभाइ नरनाता नरमावालीलाई पनि सम्झिनु, सँगसँग घरमा बेसी नआउँछु भन्नु, आमालाई खुसी हुनु भन्नु, आमा खुसीको आँसु आयो आमालाई। अब सरप्राइज दिन आयो, अनि अब चाहिँ खबर गरेर आउनु है, फेरि आमाले सम्झाउनु ल जय होस् ल। पढ्नु, ज्ञानी हुनु, ध्यानी हुनु, सबैले त्यसरी नै दाइहरूले हुनु दाजुहरू जस्तो आपाहरू जस्तो है।
पल्टी फ्लास खेल्ने कोही पनि खाली गर्दिनँ, हारेर
के के पढेर दाइहरूले भनेको मान्नु, आमा बाउले भनेको मान्नु, सबैले भनेको मान्नु।
दाइले भनेको मान्नु भन्नु न।
ल अब यहाँनिर तास खेल्नुलाई रेडी हुनुहुँदैछ सबैजना तास खेल्ने टोलीहरू।
ल भेना पनि खेल्नु त,
टाइमसम्म खेल्ने हो भने थोरैबाट खेल,
भेना पनि खेल्नु त, भेना पनि
सही सही उठाउनु न।
एकैछिनमा उठ्ने हो भने चाहिँ धेरैबाट खेल।
भान्जा पनि
के खेल्नु?
हो त नि।
सानो पनि अघि हावामा 150 उसको जिरो ऊ अनि हावामा 150 रुपियाँ लगेर।
एकछिन बात गर्नु, म एउटा काम गरेर आइहाल्छु।
दसैँ लागेको दसैँ भयो, भदैनी पो आउनुभयो त हौ। को सानो मान्छे, बस्नु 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 ल सानो बस्नु। खै यहाँ आउनु, नमस्ते गर्न आउनु। ए नमस्ते नमस्ते। को हो, के हो नाम? सन्जना। सन्जना ल बस्नुहोस्, ल बस्नुहोस्।
तपाईँको हो यो?
भाउजू फेरि पनि अर्को लट हाम्रो पाहुनाहरू आइसक्नु भइरहेछ, यहाँ टिका लाउनु हुँदैछ। आमामा कोक त आज त के हो न, कोकै मात्रै खाने? बिहानदेखि
कसले दियो होला?
खोइ को हो, को हो? मेरो भदैनी हो। माया गरिदिनु, आया गरिदिनु। आहा ल ल हो ए मात्रु हाई गर्नु, हाई। सानो बस बस पुन्नु बस।
अर्को को छ? ल जय होस् ल, पुगेलाई चाहिँ राम्रो होस्, के भने
ए टिका लगाइसक्नु भएछ। अँ
हराइन्छ।
अहो हात थाप्नु ओके, हात थाप्नु, हात थाप्नु बाबा यसरी।
आइदारी हुनु, आइदारी हुनु, भरादारी हुनु, ज्ञानी हुनु, बुद्धि।
ओहो हस् भन।
कसको छोरी पो? कुन मम्मी? मम्मी खोइ कहाँ छ? हो। अनि
नमस्ते गर्नुहोस्। कपाल हाउबा। अँ यता बाबेलाई, बाबेलाई
पठाइदिने को नदिनु पठाइदिनु
मलाई गर्नुहोस्। ओहो फेरि नमस्ते गर्नुहोस् बाबेलाई।
दिनु मलाई।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस् मेरो भदैनी। ल बिस्नु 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 मेरो भदैनीलाई। ल यहाँ पनि फुपू, काकीलाई, मम्मीलाई पनि, मम्मीलाई पनि, मम्मीलाई पनि गर्नु। अब नानाहरूलाई, फुपूहरू, फुपूहरू सबैजना फुपूहरूलाई, ए दादालाई पनि गर्दैछ। नमस्ते गर्दै भाइ।
ल सबैलाई नमस्ते गर्यो।
बाबै
ल अब हाई गर्नु। हाई, पैसा देखाएको? ए सबैजना फोटो खिच्नलाई तल जाँदैछौँ।
33, 33, 33, 33, 34, 34, 35, 35। ल छिटो गर। 35, ओइ
पर्खिनु अरे।
36।
ल
हेर अब हारिहालिस् ल, तेरो मैले डबल भएन। अब के गर्छस् त?
गाह्रो छ है, गाह्रो छ।
होइन, ऊ न 30% ल फेरि ले नि त, अब चाहिँ 30 मात्र ल, 30 का डबल फेरि।
बाई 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 बाई। लु बाई बुनुहरू। पुगे, अब पुगे गएको। ल बाई बाई।
अब युके खुब नगई नहुने अरे, लन्डन जाने।
के छोराहरू नाति नातिनी लगाऊ जा
पुगो सिधा भएर बस।
अस्ट्रेलिया, लन्डनमा घर बनाउनु,
नाति नातिनीलाई लान्छ।
ल ल
अनि हाम्रो बुवालाई पनि बोलाउँछु, कुरेर आउनु।
बाबा लन्डनमा घर बनाउनु, लो लो लन्डनमा घर बना, चिताको
तपाईँलाई पछि तपाईँलाई
मनको चिताको तेरो पुगोस्।
हो
लु अब के गर्नु त मैले चाहिँ गर्ने चिताको चिताउ चाहिँ पुगोस्, अब थाकेको ताकेको पुगोस्, हेर्नु आइहाल्छु नि।
पर्सिधाङ
ल जारी हुनु, भलादारी हुनु, विशेष हिमाल जस्तो उच्च रहनु, समाज थिरमा रहनु, दिगालु थिरालु भिरालु हुनु, जय होस्।
के भन्ने
ल मेरो आशीर्वाद।
त्यस्तै त छु म, त्यस्तै छुइनँ र।
भन्दी नाति भन्नु
ल ल ल यसो फुल यो होटल दोकान 1 करोडको दोकान होस्।
के किन्नु यो पैसाले चाहिँ? 1 करोड।
मेडिकल भन्नुभयो।
करोडको त छ, अरबको चाहिँ ल 1 अरब है, 1 अरब, 1 अरब है गाइस,
ए 4 करोड 5 करोडको होस्, 1 अरब होस्। हुनु
ए भित्र।
5 अरब रहेछ।
हुनु, धेरै धेरै मान्ने गुन्ने हुनु, मान्ने गुन्ने हुनुहुन्छ,
करोड करोडको मालिक
मान्ने गुन्ने है
एउटा कार दिनु के कार।
मुकेश अम्बानीलाई जित्ने हुनु भन्नु न बुवा, मुकेश अम्बानीलाई जित्ने हुनु।
राम्रो होस्। ओ नेपालको धनाढ्य के अरे विनोद चौधरी, विनोद चौधरीलाई पनि जित्ने हुनु है।
विनोद चौधरी,
ल अब त्यो चाहिँ काङ्ग्रेसको अरे फेरि है, सबभन्दा विनोद चौधरी तपाईँ,
राम राम।
काङ्ग्रेसको मन्त्री
विनोद चौधरी
मिनकुमार गुरुङलाई टप्नु।
खोइ कुन गुरुङलाई के आशीर्वाद दिँदैछु नि, त्यस्तो उत्तम परेको जस्तो तपाईँ रहनु, हिमाल जस्तो उच्च रहनु, समाज जस्तो थिरमा रहनु, दिरालु थिरालु, ढुङ्गा समात्दा पैसै पैसा होस्, माटो समात्दा अन्न पानी होस्, यसो पानी समात्दा तेलै तेल होस्, जय होस्।
ज्वाइँले के भनिराख्नु भएको छ?
जय होस्, जय होस्।
जय होस् बुवा।
लुडो ज्वाइँ यसो यो फुल।
अनि
अब तिमी अब यता
ल पर्सिधाङ
अनि मेरो छोरीको पालो है।
छोरीको पाला अलिक पछाडि नातिनी आउँछ पालो।
पुग्यो, अलि पर जाऊ, अलि पर बस। ल बस बस बस, त्यहीँ बस, त्यहीँ बस,
ल जय होस्,
लु भाइ।
दादाको छेउमै जाऊ।
ए
जय होस्। धेरै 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 पढेर विदेश जाने हुनु।
खै त ढोकहरू लु लेफ्टेनेन्ट क्याप्टेन कर्नेल जर्नेल भए
ऊ हाम्रो पालो खालि
बुवाहरू के भन्दैछ?
विदेश गए।
बुवा सुनाउनु न, म के भन्छ?
विदेश गएर आमालाई घुमाउनु लगिहाल्नु है।
तपाईँलाई लग्छु
हुन्छ हुन्छ, म अब 10-12 वर्ष 15 वर्ष बाँचेँ भने लानु नि है, अनि
बाँचिहाल्छ नि। हुन्छ।
15-30 वर्ष भन्न
जाउँला। 30 वर्ष बाँचेँ भने त म त गुन्जिएर मरिहाल्छु नि।
म डाक्टर भएर बनाइदिइहाल्छु भन्न
के भन्नुहुन्छ?
30 वर्ष बाँच्दा म कति हुन्छु?
भन्न हौ।
म डक्टर भएर
98 वर्ष पुग्छु।
ए नातिहरू छँदैछ
तपाईँलाई ठिक पारिदिइहाल्छु नि।
त्यत्रो मान्छे ल इमान्दारीबाट दारी हुनु,
नि, उता आयो आउँछ।
हुन्छ
गाई होस्,
आफूभन्दा ठुलोलाई पनि सिकाउने, बाटो देखाउने हुनुपर्छ
हुन्छ
देखाउने
पुन्टु।
हुन्छ कका, हुन्छ
जान्ने हुनु, अर्काको भनाइ नखानु, आमाको कुटाइ नखानु अब
हुन्छ, खाँदैन
खाएकै छैन बुवा अस्तिदेखि त, कुट्नु भ्याएको भएको पसल खोलेपछि त।
हो। यस्तो जान्ने भयो भने त अनि काम सघाउँछ, खुसी बनाउँछ आमालाई पनि, अनि किन कुट्नु नि अघि।
हजुर हजुर हजुर।
जय होस् है।
काम भनेको लौ हाम्रो छोरी
पैसा दिनेहरूलाई पनि
आम्मा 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 आम्मा।
ऐश्वर्या राईको पालो।
अमेरिकाभन्दा धनी रहेछु।
अमेरिकै भन्दा अनि हामीलाई किन जानु अमेरिका?
अँ
पर त कतै जानु युके अमेरिका।
छोरी अब जानु मन गर्छ छोरी त।
लु यहीँ आउने अमेरिका बुवा।
काम नगरे पनि म खानु पाइएको छ यहाँ होइन।
यहाँ काम नगरी खानु पाइन्छ, म खटेको खटेकै होइन पो रहेछ, म त खट्नु पर्छ। ल सुन्नुभयो लाउरे म अमेरिका।
सन्ना चाहिँ अब त्यो भेट्ने खालको छ, खुर्सानी चाहिँ धेरै लाग्नु होइन।
हजुर।
ऊ खानु चिसो। मेरो मोबाइल चार्ज गरिनस्?
मैले त बिर्सिसकेँ होला।
हाई
खोइ त मेरो मोबाइल।
मासु।
मैले बिर्सिसकेँ होला, म्यारेज खेल्नु
बुवा उता ब्याग दिनु त हरियो। मन खुसी भयो भने रोग लाग्छ, त्यही रोगले खाऊ होला पापा भन्छ अरे।
हाई थोती ओ थोती पुगु थोती हजुर भन।
मासु नदिएको चोक्का आयो क्या दबाबको दिन।
दुःख छ हाम्रो पुकेलाई। मिठो भयो? ल हाई गर दुईजनै।
हाई हेलो एभ्रिवान।
मिठो? ल मिठो भयो सेकुवा?
तर यो मलाई पनि भन्नु किनकि म पनि
पैसा तिरेर खाइदिनु न।
अब तिरेको नदिने
खानु हुँदै थियो, म त फेरि हिँडेको लाजले।
त्यो हात खाने।
मैले बुवाहरू गएपछि अनि
एक चम्ची
खाउ छिटो खाइहाल, पक्रिसक्यो। पुगु कति खाने?
धेरै नखाऊ है पुगु, घाँटी
आज मात्र पुग्ले।
पुगु तिमी यति खाऊ ल, गाडी दुख्छ।
दुख्छ राति।
हस्
आज मात्र पुग्ले।
खानु, पक्रिसक्यो, छिटो खाऊ।
राम्रो सुँगुरको मासुले मातेर यसो खाएको हो, रक्सी पो खानुभयो त
मिठो भयो?
बाबा हो। आधा रातमा के खाएको यस्तो?